भने मैले के गर्थेँ होला? चिनेका मान्छे कोही थिएन यो ठाउँमा।
सहरमा त्यत्रो घर हुँदा हुँदै तिमीले गाउँमा गएर बसौँ भन्यौ, अनि गाउँमा आइयो। अहिले यहाँ भाइको छोरी नआएको भए पनि हामी जनतन बस्नै पर्थ्यो क्यारे।
ल ल, यो कुरा छोडिदिनुहोस्, बरु जानुहोस् त भित्र गएर कपास ल्याइदिनुहोस्। साँझ बिहान दियो बाल्नलाई बत्ती काट्छु मैले।
ल ल।
ल, तपाईँ फेरि किन आउनु भएको?
ठुलो बुवा र ठुली आमाले पठाएर आएको।
किन मलाई बोलाउनु भएको छ हो? के काम परेर होला? केही भन्नु भएन?
त्यस्तो त केही भन्नु भएन। अनि तिमीलाई भोक लागेको छैन?
नाइ छैन।
आफ्नो पेट मारेर झुट नबोल है। यत्रो काम गर्ने मान्छेलाई भोक नलागे कसलाई लाग्छ त? हिँड अब खाजा खाएर गरौला।
नाइ, मलाई त
Hello guys, welcome to back my YouTube channel. फेरि पनि साथी सहरिया बुहारी लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आज भने विशेष गरी साथीहरू यता भने पुजा अनि बसन्ते भने एकदमै नजिकका छन् एक आपसमा भने बिस्तारै भने साथी बन्छन्। र साथीहरू पुजाले पक्कै पनि हामीले बुझ्न सकिन्छ कि साथीहरू पुजाले बसन्तेलाई एकदमै मन पराउँदो रहेछन् भनेर हामीले बुझ्न सकिन्छ। किनभने साथीहरू पुजा भने बसन्तेको पछि एकदमै लागि परेका छन्। के साथीहरू अब भने पुजा र बसन्ते के नजिक हुँदा राम्रो या नराम्रो त साथीहरू, तर भने बसन्ते एकदमै डढिसकेका छन्। कतै साथीहरू पुजासँग नजिकेको थाहा पायो भने, पुजासँग हिँडेको थाहा पायो भने पक्कै पनि म कामबाट निक्लिन सक्छु भनेर सोचेका छन्। पक्कै पनि साथीहरू बसन्ते सोझो मात्र होइन चलाख पनि छन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। आउनु साथीहरू, आजको भाग पनि एकदमै राम्रो छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। राम्रो च्यानलमा साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। र साथीहरू तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहुन्छ तर भने लाइक सेयर गर्न कमेन्ट गर्न बिर्सिनुहुन्छ साथीहरू। तर आजको भिडियोमा मिस नगर्नुहोला साथीहरू। र आउनुहोस् भिडियो सुरु गरौँ है त।
भोकै लागेको छैन। त्यही पनि मेरो त दिउँसोमा खाजा खाने बानी नै छैन।
बानी नभए पनि अब बानी पार्नुपर्छ। हिँड खुरुक्क।
ठुलबाले अनि ठुली आमाले केही काम परेर बोलाएको भए म जान्छु, नत्र म यत्तिकै खाजा खानको लागि हो भने जान्न। बरु तपाईँ जानुहोस्, म यति काम सकाएर आउँछु।
तिमी त साह्रै लद्दु रहेछौ के। हिँड खाजा खान। ठुलो बा र ठुली आमाले पठाएर लिन आएकी हुँ म।
साँच्चै खाजै खान बोलाउनु भएको र उहाँहरूले?
अँ हो, हिँड छिटो।
त्यसो हो भने म जान्न, तपाईँ जानुहोस्। गएर ठुलबा ठुली आमालाई बसन्तेलाई भोक लागेको छैन रे भनिदिनुहोस्। म अब यति काम सकाएर बरु छिटो गरेर आउँछु।
साथीहरू आखिरमा बसन्तेले खाजा खान पनि किन मनाइ गर्दैछन् त? पक्कै पनि साथीहरू के बसन्तेले साथीहरू अब भने काममा मात्रै मरी मेटेर हुन्छ त? आफ्नो शरीरको पनि ख्याल राख्नुपर्छ साथीहरू। काम धेरै काममा साथीहरू बसन्तेले धेरै फोकस दिँदैछन् साथीहरू। वास्तवमा भन्नुपर्दा हुन त बसन्तेलाई पनि एकदमै खाँचो छ साथीहरू, कामको भन्दा नि साथीहरू पैसाको खाँचो छ। त्यही भएर साथीहरू काम भने एकदमै साथीहरू मरिहत्ते गरेर गरिरहेका छन् साथीहरू। पक्कै पनि साथीहरू बसन्ते भनेको एकदम मेहनतिलो मान्छे हुने त।
त्यसो हो भने तिमी र म सँगै मिलेर काम सकाम अनि सँगै जाम्ला, हुँदैन?
यस्तो कुरा नगर्नुहोस् है, तपाईँ त खालि मलाई टेन्सन मात्रै दिन जान्नुभएको छ के।
ल, मैले काम गर्दाखेरि तिमीलाई के को टेन्सन हुने हो र फेरि?
ए नकराउनुहोस्, अहिले ठुलबा र ठुली आमाले हामी सँगै बसेर काम गरेको देख्नुभयो भने के हुन्छ?
केही हुँदैन कि खुरुक्क खाजा खान हिँड, नत्र म तिमीसँगै बसेर यहीँ काम गर्छु।
छ्या, तपाईँले त लास्टै गर्नुभयो। ल ल हिँड्नुहोस् न त जाम
तिमी त लास्टै जिद्दी रहेछौ। मैले यति नभनेको भए आफ्नो भोको पेट मारेर यत्तिकै बस्ने रहेछौ होइन?
भन्नाले।
केही होइन, आऊ खुरुक्क।
साथीहरू यहाँनिर जे जस्तो भए पनि साथीहरू यता पुजा भइन्जेलसम्म भने साथीहरू अब भने भोक भोकै अथवा भने साथीहरू यता बसन्तेले भोकै बस्नु पर्ने छैन। पक्कै पनि साथीहरू अब भने बसन्तेलाई अप्ठ्यारो पर्दा पनि साथीहरू लाग्छ पुजाले एकदमै सहयोग गर्छन् भनेर हामीले एकदमै विश्वास छ। किनभने साथीहरू पुजा भने एकदमै बसन्तेलाई कतै कतै मन पराउँछन् कि भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। जे जस्तो भए पनि साथीहरू, बसन्ते मान्छे एकदमै भाग्यमानी हो। बसन्ते जहाँ जान्छन् त्यहाँ भने साथीहरू आफूलाई माया गर्ने मान्छे पाउँछन्। पक्कै पनि साथीहरू, बसन्ते भने एकदमै लक्की मान्छे है त।
खोइ त छोरीलाई बसन्तेलाई बोलाएर आऊ भनेको त आइन त, के उतै बसन्तेसँग काम गर्न थालिर?
अनि काम गरेर के भयो त? अलिअलि उसले पनि गाउँको काम सिक्छ नि। त्यसै माथि बसन्ते भएर उसलाई पनि त साथी भएको छ नि।
साथी भएको छन् भन्दैमा उनीहरूलाई हामीले नजिक हुन दिनु हुँदैन के? बिस्तारै हाम्रो नाक काट्न बेर लाउँदैनन् नि फेरि।
तपाईँले नि के के सोच्नुहुन्छ के के, तपाईँले सोचे भन्दा धेरै फरक छ हाम्रो छोरी।
सही हो साथीहरू, पूजाको आन्टीले भने साथीहरू एकदमै सही कुरा गरेका छन्। सोझो या बाङ्गो भन्ने कुरा त यो त समयले बताउनेछ। पक्कै पनि साथीहरू, धनी मान्छेको सोच र गरिब मान्छेको सोच भने कहिले पनि मिल्दैन भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। के धनी र गरिबको मिलन हुनु पापै हो त साथीहरू? पक्कै यो संसारमा धनी र गरिबको मिलन भएको छैन त? पक्कै नै मधु पनि त्यति धनी थिए र बसन्तीसँग भने एकदमै नजिएका थिए। पछिल्लो समयमा भने साथीहरू विवाह गर्न नै राजी नै भइसकेका थिए। पक्कै पनि साथीहरू, बसन्तीको इमान्दारिताले गर्दाखेरि भने साथीहरू मधु एकदमै साथीहरू नजिक भएका थिए।
उनीहरू बोल्दैमा हाँस्दैमा तपाईँको नाक काटिन्छ भने छोरीलाई भित्र थुनेर बसन्तेलाई काम लाए भइगयो त।
मैले त्यस्तो भन्न खोजेको होइन। भाइले हामीलाई विश्वास गरेर आफ्नो छोरीलाई हाम्रो जिम्मामा छोडेछ। हाम्रो यति धेरै विश्वास गरेको छ भाइले, भोलि तलमाथि भयो भने हामीले के गर्ने नि?
केही तलमाथि हुँदैन, किनकि हाम्रो छोरी पढे लेखेको मान्छे हो। के गर्दा राम्रो हुन्छ के गर्दा हुँदैन भनेर हामीलाई भन्दा बढी उसलाई थाहा छ। त्यसैमाथि बसन्त
यो कुरो भन्ने त एकदमै सही हो। के गर्दा के नगर्दा आफूलाई कति फाइदा हुन्छ के हुन्छ भनेर उसलाई पूजाले सबै कुरा थाहा छ। तर भने अहिलेको बेलामा भने साथीहरू एकदमै पुजा भने साथीहरू बसन्तेलाई मन पराउन थालिसकेका छन्, बसन्तीकै छेउमा बस्न चाहन्छन्। तर पनि साथीहरू अब भने पक्कै पनि अब बसन्तेले भने तर पूजाप्रति कुनै इन्ट्रेस्ट देखाएका छैनन्, किनकि साथीहरू बसन्तीको धेरै नै घरबार बिग्रिसकेको छ, त्यही माथि तनाव छ, टेन्सन छ, परिवारलाई कसरी पाल्ने, सुख कसरी दिने, खुसी कसरी ल्याउने भन्ने टेन्सन छ यता पक्कै पनि बसन्तेलाई। तर पनि साथीहरू जे जस्तो भयो भने साथीहरू बसन्ते जस्तो मान्छेसँग पूजाको सम्बन्ध यानि कि मिलन हुनु भनेको एकदमै भाग्यमानी हो, किनभने साथीहरू बसन्ते एकदमै धेरै असल मान्छे हुन् नै त।
जस्तो सोझो केटोलाई हामीले तलमाथि सोच्यौँ भने हामीलाई नै पाप लाग्छ।
ल ल, मैले त पछि पछुताउनु भन्दा बेलैमा विचार गर्नुपर्छ भनेको हो।
यी भन्दा भन्दै यिनीहरू टुप्लुक्क आइपुगे। जाऊ पुजा, भित्र गएर बसन्तेलाई खाजा देऊ।
अनि तपाईँहरूले खाइसक्नु भयो र?
अँ खाइसक्यौँ, जा तँ गएर खाजा खा, अनि बारीतिर के काम गर्दै थिइस् गर्लास्। जाऊ छोरी, बसन्तेलाई खाजा खान दिइहाल।
हस् हुन्छ।
साथीहरू अब भने पक्कै पनि बसन्तीको जीवनमा अब उतार चढाव आउँछ या खुसी र सुखको दिन आउँछ त? के लाग्छ तपाईँलाई? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिँदै जान नभुल्नुहोला, किनभने साथीहरू अब भने बसन्तीले रोजगार पनि पाइसकेका छन् साथीहरू। र भने साथीहरू कतै कतै आफूलाई माया गर्ने जीवन साथी नै पाएका जस्तो हामीले देख्न सकिन्छ। र पक्कै पनि अब भने साथीहरू हामी अहिलेको भिडियोको अन्तिममा आइसकेको छौँ। तपाईँलाई अहिलेको भाग कस्तो लाग्यो त? विशेष गरी साथीहरू अब भने यता पूजाले भने बसन्तेलाई धेरै नै केयर गरेको देख्न सकिन्छ हामीले। र पक्कै पनि साथीहरू आउने भागमा के कस्तो हुन्छ त साथीहरू?
प्रतिक्रिया दिनुहोला आजको कस्तो भाग कस्तो लाग्यो। र म भने भिडियोको अन्तिममा आइसकेको छु, अर्को भिडियोतिर भेट्ने बाचा गर्दै अहिले म बिदा हुन चाहन्छु। हस् साथीहरू, शुभ दिन है त।
खाजा त बसन्तेले आफै हालेर खान्थ्यो होला नि।
अनि पुजाले खान दिएर के भयो त?
हुन त केही भएन, तर हिजो आजको जमानामा धेरै कुराहरू बेलैमा सोच्नुपर्छ भनेको हो।
आ छोडिदिनुहोस्, यस्ता सानातिना कुरालाई धेरै सोच्नुहुन्न अब।
ल।